नेकपा एमाले माओवादी सहकार्यको हल्लाका बीच चिनिया राजदूतको अस्वाभाविक सक्रियता। झलनाथ खनालदेखि प्रधानमन्त्री प्रचण्डसम्मलाई भेटवार्ता। टेरामक्स खरिदमा बयान टुङ्गो लागेको छ, केही समयमा रिजल्ट आउँछ, अख्तियारको भनाई। वैदेशिक रोजगारमा पोल्यान्ड पुगेका नेपाली युवकको छुरा प्रहारद्वारा हत्या। प्रदेश नीति तथा योजना आयोगमा मधेस सरकारको हस्तक्षेप। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि लामिछाने बीच यस्तो सहमति। कञ्चनपुरमा हराइरहेका एक युवक मृत भेटिए, दुईजना प्रहरीको फन्दामा। लघुवित्त ऋणीको त्रासमा सरकार, सिंहदरबार र संसद भवन अगाडि हिँडडुल रोक्न रोक किन डरायो सरकार? मिलो नेपालीको दाबी। रुसी फौजमा भारतीयहरू भएको सरकारबाटै पुष्टि। एमाले अध्यक्ष केपी शर्मा ओलीबाट हुने विद्यालय भवन उद्घाटन रोक्न इटहरीका मेयरको पत्र, उपमेयरको गम्भीर रूपमा आपत्ति। एमाले अध्यक्ष केपी शर्मा ओली विवादमा। आचार्यको निधनसँगै नेपाली गीत सङ्गीतमा एउटा अध्याय समाप्त भएको गगन कुमार थापाको भनाई। मातृका प्रसाद यादवद्वारा भारतको प्रवास इन्चार्ज पद ठाडै अस्वीकार। प्रचण्डले खगराजलाई अगाडि सार्दा माओवादीमा मतभेद सुरु। राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादीको दाबी रहने प्रधानमन्त्री प्रचण्डको बारम्बारको अभिव्यक्तिले गठबन्धनभित्र खटपट। सीमामा एसएसबीको ज्यादती कायमै, स्थानीय भन्छन् अनाहकमा भाटा हान्छन्, घाइते बनाउँछन्। काङ्ग्रेसबाटै आपत्ति झेलिरहेका प्रधानमन्त्री प्रचण्डको अब रणनीति के? भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रचण्डको दावी। भक्तराज आचार्यको निधनले देशलाई अपूरणीय क्षति भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। धनुषामा अपहरित एक वर्षीय बालकको उद्धार, अपहरणकारी महिला प्रहरीको फन्दामा। आज कुन कुन जिल्लामा भयो त सार्वजनिक बिदा, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय सभाको अध्यक्ष माओवादीले लिनुपर्ने स्थायी समिति सदस्यहरूको सुझाव प्रचण्डले दिए यस्तो जवाब। पूर्व प्रमुख झलनाथ खनाल र चिनिया राजदूत बीच विशेष भेट। गृहमन्त्री नारायण काजी श्रेष्ठको यस्तो घोषणाले रवि लामिछाने तर्सिए, रविमाथि छानबिन सुरु। मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने मन्त्री बस्नेतको दावी। इन्द्रेणीका सञ्चालक कृष्ण कडेल नराम्ररी फसे, हेरेसमेन्ट मात्रै होइन बलात्कार जबरजस्ती करणीको मुद्दा समेत दायर। अब के होला त कृष्ण कडेलको हालत? 4 महिनादेखि थन्कियो सेवालय गाउँपालिकाको एम्बुलेन्स। र आँपको बगैँचामा लगेर जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। बाह्रमा शङ्कास्पद वस्तु विस्फोट हुँदा 3 जनाको मृत्यु, 5 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले सिराहाबाट एकजनालाई पक्राउ गरेको छ। 21 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा धनगढी माई नगरपालिका 10 बस्ने 37 वर्षीय आसाराम दासलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। दासले ती किशोरीलाई ललाई फकाई आइतबार बेलुकी सोही नगरपालिका 10 धनगढी स्थित आँपको बगैँचामा लगे जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय धनगढीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसद भवनमा लघुवित्त पीडितको समूह प्रवेश गरेको घटनामा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायका प्रमुखहरूको आकस्मिक बैठक बोलाएका छन्। अहिले मन्त्रालयमा बैठक चलिरहेको छ। बैठकमा गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत लगायत सहभागी रहेको गृह मन्त्रालयले जानकारी दिएको हो। प्राप्त जानकारी अनुसार सोमबार संसद भवनमा भएको घटनाबारे मन्त्री श्रेष्ठले सुरक्षा निकायका प्रमुखसँग जानकारी मागेका छन्। सुरक्षा निकायको कमजोरी कसरी भयो भनेर उनले प्रश्न गरेका हुन्। सोमबार दिउँसो भएको घटनाबारे छानबिन गर्न उपत्यका प्रहरी कार्यालय रानी पोखरीले एसएसपी दिनेश राज मैनालीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइसकेको छ। समितिमा काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारी र उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश घिमिरे सदस्य छन्। निषेधित क्षेत्र पार गरेर संसद भवनभित्र छिरेको आरोपमा प्रहरीले 49 जना लघुवित्त पीडितहरूलाई नियन्त्रणमा लिएको थियो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका छन्। मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेका पार्टीका स्थायी कमिटी बैठकमा अधिकांश नेताले राष्ट्रिय सभा निर्वाचनबारे आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला हुने चर्चा चलिरहेको छ। नेकपा माओवादी केन्द्र स्थायी कमिटिका नेताहरूले भने सो पद पार्टीले छाड्न नहुने मत राखेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। त्यसैगरी बैठकमा पार्टी नेताहरूको कार्य विभाजन, भावी योजना लगायतका विषयमा पनि छलफल गरिएको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार बैठकमा काङ्ग्रेस महासमिति बैठकमा प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले प्रतिक्रिया दिएका छन्। प्रवक्ता सापकोटाले भने, हामीले प्रस्तुत सबै एजेन्डाका बारेमा विस्तृत छलफल गर्यौं, निष्कर्षमा पुगिसकेका छैनौं। पार्टी अभियान सञ्चालन र आगामी योजनाका बारेमा आज वर्तमान राष्ट्रिय परिस्थितिबारे पनि अलि बढी छलफल भयो। यसमा राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनबारे छलफल भएको छ। अधिकांशले राष्ट्रिय सभाको अध्यक्ष छाड्नुहुन्न भन्ने मत राख्नु भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक भोलि बुधबार पनि बोलाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधनप्रति दुःख व्यक्त गरेका छन्। अध्यक्ष ओलीले जहाँ छन् बुद्धका आँखा बोलको गीतमा आचार्यले जादुमय स्वर भएको सामाजिक सञ्जालमा लेखेका छन्। कालजयी भजन र गीतहरूमा तपाईँ हामी माझ अमर रहनुहुनेछ। 3 वर्ष अगाडिको उहाँसँगको भेट सम्झिरहेको छु। अध्यक्ष ओलीले आचार्यलाई सम्झिँदै भने, गायक तथा सङ्गीतकार आचार्यको आज अपराह्न 82 वर्षको उमेरमा निधन भएको छ। हार्दिक श्रद्धाञ्जली। दर्शक महानुभाव, त्यसैगरी बाराको निजगढ नगरपालिका 7 रोहित वर्कसपमा बम जस्तो देखिने शङ्कास्पद वस्तु पड्किँदा घाइते मध्येका थप 2 जना सहित 3 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको सङ्ख्या 3 पुगेको हो। घाइते मध्ये मृत्यु हुनेमा भारत गवाई बस्ने 35 वर्षीय राकेश जयसवाल र वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 बस्ने 34 वर्षका 20को ऋतुको रजतको मृत्यु भएको हो। उनीहरूको बयौदा अस्पताल वीरगञ्जमा मृत्यु भएको हो। यसअगाडि सो घटनामा वर्कसप सञ्चालक निजगढ नगरपालिका 9 रेशम जर्गा मगरको घटनास्थलमै मृत्यु भएको थियो। सख्त घाइतेहरूमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 बस्ने 34 वर्षीय काफीरोध देवान र भारत राम गढवा बस्ने वर्ष 20को औरबिन शाह रहेका छन्। कबाड सञ्चालक राज सलवालले सो बम जस्तो देखिने वस्तुमा रहेको तामा निकाल्न वर्कसपमा ल्याएको र वर्कसपमा काट्ने क्रममा सो बम जस्तो देखिने वस्तु विस्फोट हुँदा सो घटना भएको हो। जयसवाल र उनकी श्रीमती सुशीला देवी जयसवाललाई घटनास्थलबाट भारत भाग्ने क्रममा प्रहरीले पक्राउ गरेको बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिए। यता अनुसन्धानमा खटिएको प्रहरीले सीसीटीभी हेर्ने र सो बिक्रीमा संलग्न रहेकाहरूको पहिचानका लागि गैराती 2 स्थानमा छापामारी थप मानिस पक्राउ गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 42औं राष्ट्रिय मगर एकता दिवसको अवसरमा पाल्पाका सबै स्थानीय तहमा सार्वजनिक बिदा दिएका छन्। मंगलबार अर्थात् आज सार्वजनिक बिदा दिएका हुन्। यहाँ 8 गाउँपालिका र 2 नगरपालिका छन्। सबै स्थानीय तहले सूचना निकालेर बिदाको घोषणा गरेका थिए। पाल्पामा मगर समुदायको बाहुल्य रहेको छ। सबै स्थानीय तहमा मगर समुदायका सङ्घ संस्थाले विविध कार्यक्रम आयोजना गरेर दिवस मनाइरहेका छन्। मगर दिवसलाई भव्य र सफल बनाउन स्थानीय सरकारले सहयोग गर्ने बगनासकाली गाउँपालिकाकी अध्यक्ष सरस्वता चिदीले बताइन्। दर्शक महानुभाव, त्यसगरी आज बिहानदेखि सङ्घीय संसद भवन र सिंहदरबार वरपरको फुटपाथमा नेपाल प्रहरीले डोरी र तारबार लगाएर राखेको छ। ती ठाउँ हुँदै सर्वसाधारणलाई हिँड्न पनि दिएको छैन। बटुवा फुटपाथ वा मूल सडकमै हिँड्न थालेका छन्। सोमबार लोकवित्त पीडित आन्दोलनकारीहरू नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन प्रवेश गरेर नाराबाजी गरेका थिए। नैसिधी क्षेत्रमा संवेदनशील परिसरभित्र प्रदर्शनकारी प्रवेश गरेपछि आज संसद भवन र सिंहदरबार वरपर फुटपाथमा डोरी लगाइएको छ। यसले यो मतलब हुन्छ कि सरकार जनतासँग डराएको महसुस भएको छ।
दर्शक महानुभाव,
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्द्रेणी कार्यक्रमका सञ्चालक तथा गायक कृष्ण कँडेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार कँडेल विरुद्ध एक महिलाले मुद्दा दर्ता गरेको सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिए। पीडित महिलाले कँडेल विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 224 अनुसार कारबाहीको मागसहित मुद्दा दर्ता गरेकी हुन्। उक्त दफामा यौन दुर्व्यवहार गर्न नहुने कसुर उल्लेख छ। कसैमाथि यौन दुर्व्यवहार गरेमा 3 वर्षसम्म कैद र 30,000 सम्म जरिया हुने उल्लेख गरिएको छ। यसमा हदैसम्मको कारबाही गरी क्षतिपूर्ति समेत दिलाउन माग गरिएको छ। पछिल्लो समय पीडित महिलाले सामाजिक सञ्जाल मार्फत आफूलाई कँडेलले यौन दुर्व्यवहार गरेको भन्दै सार्वजनिक गरिरहेकी थिइन्। कृष्ण कँडेलले आफूलाई जागिरबाट निकालेको भन्दै ती महिला सहित 6 जना इन्द्रेणीबाट बाहिर आएका थिए भने 5 जना इन्द्रेणीमा फेरि समावेश भएका छन्। दुवै पक्षबीच मेलमिलाप भएको छ भने शर्मिला श्रेष्ठ भने फेरि युवराज सफलको पछाडि लागेर उनलाई मुद्दा नै दर्ता गराएका छिन्। कृष्ण कडेलसँग आखिर उनले के चाहेका हुन् त्यो भने अदालतले पक्कै पनि प्रस्ताउनेछ। दर्शक महानुभाव, त्यसगरी संसद भवनको सुरक्षामा चुक भएको भन्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठ आक्रोशित भएका छन्। संसद भवनमा लघुवित्त पीडितहरू प्रवेश गरेको घटनाबारे सोमबार बेलुका गृह मन्त्रालयमा भएको सुरक्षा प्रमुखहरूसँगको बैठकमा गृहमन्त्री श्रेष्ठले आक्रोश व्यक्त गरेका हुन्। उनले आगामी दिनमा यस्तो गल्ती नगर्न चेतावनी समेत दिएको स्रोतले बताएको छ। गृहमन्त्री श्रेष्ठलाई उद्धृत गर्दै स्रोतले भन्यो, आज संसद भवनमा निकै ठूलो सुरक्षा चुक भयो, आइन्दा यस्तो नहोस्। सोमबार दिउँसो लघुवित्त पीडितहरू संसद भवनभित्र प्रवेश गरेका थिए। सो विषयलाई लिएर गृहमन्त्री श्रेष्ठले सुरक्षा निकायका प्रमुखहरूको बैठक बोलाएका थिए। बैठकमा गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापा र काठमाडौँका सिडिओ जितेन्द्र बस्नेत सहभागी थिए। त्यसक्रममा गृहमन्त्री श्रेष्ठले निषेधित क्षेत्रभित्र उक्त घटना कसरी भयो भन्दै प्रश्न गरेका थिए। जवाफमा सुरक्षा निकायका प्रमुखहरूले लघुवित्त पीडितहरूको पूर्व निर्धारित कार्यक्रम नभएकाले सुरक्षामा केही कमजोरी भएको जवाब दिएका छन्। संसद भवनको गेटमा खटिएका सुरक्षाकर्मीहरू सानो संख्यामा रहेकोले उनीहरू गेट धकेलेर भित्र पसेका थिए। संसद भवनभित्र प्रवेश गर्ने अधिकांश लघुवित्त पीडितहरू महिला भएकोले पनि सुरक्षाकर्मीले रोक्न असहज भएको जवाब सुरक्षा प्रमुखहरूले गृहमन्त्रीलाई दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालोटार स्थित ललिता निवासमा रहेका केही संरचना डोजर चलाउने काठमाडौँ महानगरपालिकाको तयारी अदालतले रोकेको छ। उच्च अदालत पाटनले ललिता निवासको जग्गा खाली गराउने निर्णय तत्काल कार्यान्वयन नगर्न काठमाडौँ महानगरपालिकाका नाममा अन्तरिम आदेश जारी गरेसँगै डोजर चलाउने तयारी रोकिएको हो। आइतबार र सोमबार उच्च अदालतको फरक फरक इजलासले ललिता निवासको जग्गा तत्काल खाली गराउन काठमाडौँ महानगरपालिकाले प्रकाशन गरेको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सोमबार गैर आवासीय नेपाली सङ्घ महानगरपालिकाको सूचना विरुद्ध उच्च अदालत पुगेको थियो। न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले अन्तरिम आदेश जारी गरेको हो। उच्च अदालतले आइतबार पनि यही विषयमा 4 मुद्दामा अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले आइतबार ललिता निवासमा रहेका निजी घर जग्गा र अरू संरचना खाली नगराउन आदेश दिएको छ। विशेष अदालतले 2 साता अघि ललिता निवास जग्गा गैरकानुनी रूपमा व्यक्तिका नाममा दर्ता भएको ठहरसहित जग्गा सरकारी हुने फैसला गरेको थियो। फैसला लगत्तै महानगरपालिकाले ललिता निवास क्षेत्रमा घर बनाएर बसेका जग्गा धनीलाई घर खाली गर्न र संरचना हटाउन सूचना निकालेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12 वर्षीय बालिकाले जबरजस्ती करणी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। प्रहरीले चितवनको भरतपुर महानगरपालिका 18 घर भई काठमाडौँ महानगरपालिका 4 बालोटार बस्ने 32 वर्षीय प्रदीप लामा लोपचनलाई पक्राउ गरेको हो। बालिकालाई विभिन्न प्रलोभन देखाई फागुन 21 गते गोर्खाको पालुङटार नगरपालिका 5 मा ल्याएर बलात्कार गरेको जाहेरीका आधारमा आरोपित पक्राउ परेका हुन्। फागुन 1 गतेदेखि 6 गतेसम्म पटक पटक जबरजस्ती करणी गरेको भन्दै पीडितका आफन्तले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र कालीमाटी काठमाडौँमा जाहेरी दिएका थिए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको तयारी सुरु गरेको छ। पार्टी सचिवालयको बैठकले पार्टीले सहमहामन्त्री कविन्द बुर्लाकोटीलाई उपनिर्वाचन लक्षित गरेर इलाम पठाउने भएको हो। इलामको बसाइमा बुर्लाकोटीले स्थानीयसँग भेटघाट, उपनिर्वाचनको प्रारम्भिक तयारी र जनगुनासो सुन्ने कार्यक्रम रहेको पार्टीले जानकारी दिएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते मृत्यु भएपछि खाली भएको इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा भित्रभित्रै चुनावी माहौल तातेको छ। निर्वाचन आयोगले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा 2081 साल वैशाख 15 गते उपनिर्वाचन गराउने निर्णय गरेसँगै रासोपा पनि चुनावको लागि तयारी अवस्थामा रहन थालेको छ। दर्शक महानुभाव, त्यसगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसदको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले पदीय गरिमा र जिम्मेवारी विपरीत अभिव्यक्ति दिएको भन्दै कडा शब्दमा आलोचना गरेका छन्। उनले 300G जहाज खरिद प्रक्रियाका क्रममा 18 करोड कमिसन खान लागेको भन्ने सूचना सार्वजनिक गर्न खतिवड़ालाई चुनौती नै दिए। सूचना सार्वजनिक गरेको खण्डमा जस्तोसुकै फाँसी सजाय भोग्न तयार रहेको पनि उनको भनाइ छ। उहाँले आफ्नो पदको गरिमा र जिम्मेवारी भन्दा बाहिर गएर बोल्नु भए जस्तो लाग्छ। सुशासन कायम गराउने सार्वभौम समिति भएको हुनाले हामीलाई बोलाएर उहाँले सोध्न पनि सक्नुहुन्थ्यो। सोमबार शिलापत्रसँगको संक्षिप्त कुराकानीमा उनले भने र उहाँ र म उहाँलाई त्यो 18 करोड हुन लागेको भ्रष्टाचारको मसँग प्रमाण छ भन्नुभयो। त्यो प्रमाण पेश गर्न चुनौती दिन चाहन्छु, जस्तोसुकै सजाय भोग्न पनि तयार छु। उनले जहाज खरिद प्रक्रियामा रहँदा 18 करोड कमिसन खान लागेको भन्ने खतिवड़ाको आरोपलाई खारेज गरिदिएका छन्। एक पैसा समेत तलमाथि नगरी जहाज खरिद गरिने उनले दोहोऱ्याए। मैले सुरुदेखि नै भनेको छु कि मलाई एक पैसा पनि चाहिँदैन, कोही कमिसनको चक्करमा फस्छ भने त्यसलाई पनि छोडिँदैन। उनले खतिवड़ाप्रति आक्रोश हुँदै भने, म संलग्न भएको सूचना मात्रै सार्वजनिक गरे भने त म फाँसीको सामना गर्न तयार छु। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ बानेश्वर स्थित संसद भवनभित्र लघुवित्त पीडित छिरेका छन्। विभिन्न माग राख्दै काठमाडौँ आएका पीडितहरू आज सोमबार संसद भवन प्रवेश गरेका हुन्। संसद भवन प्रवेश गर्ने 48 जना महिला र 1 जना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिए। उनीहरूलाई भित्र बोलाएको भन्दै गेटबाट छिर्न खोज्दा पक्राउ परेका हुन्। केही प्रदर्शनकारी भने भित्र पुगेका थिए। पक्राउ परेकाहरूलाई प्रहरीले व्यर्थ बानेश्वरमा राखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी सांसद आर्जु राणा देउवाले संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गरेका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति समेत रहेकी सांसद राणाले आइतबारको प्रतिनिधि सभामा आफ्नो समितिले किसानहरूलाई दुधको भुक्तानी अविलम्बन गर्न भनेर दिएको निर्देशन कार्यान्वयनको प्रक्रिया बारे चासो राखेका हुन्। कार्तिक 15 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले दुध किसानको पेमेन्टका लागि निर्देशन पठाएको थियो। सो अहिले कहाँ पुग्यो भनेर सरकारलाई सभामुख मार्फत ताकेता गर्न माग गर्दछु, राणाले भनिन्। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी छाडेका छन्। काठमाडौँमा विशेष पत्रकार सम्मेलन मार्फत लोसपा छाडेको घोषणासँगै उनले नयाँ अभियानको घोषणा गरेका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरसँग अलग्गिएर महतोले राष्ट्रिय मुक्ति क्रान्ति अभियान घोषणा गरेका हुन्। उनले बहुल राष्ट्रिय राज्य बनाउने लक्ष्य प्राप्त गरेका छन्। यो अभियानले पार्टीको निर्णयदेखि सबै संरचना तयार गर्ने भन्दै लोसपा, जसपा लगायतका समाज मधेसवादी पार्टी साथै एमाले, काङ्ग्रेस र माओवादी विचार राख्नेहरूका लागि खुला रहेको बताएका छन्। पार्टीले गति लिन नसकेको भन्दै उनले लोसपा अध्यक्ष महन्त ठाकुरको आलोचना गर्दै आइरहेका थिए। पछिल्लो पटक ठाकुरले आफू खुसी पार्टीको भद्दा कमिटी बनाएको प्रति उनको आपत्ति थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सांसद रवि लामिछानेले संसदमा आएर जवाब दिन सरकारलाई केले रोक्यो भन्दै प्रश्न गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा उनले सभामुखबाट रुलिङ समेत भइसकेको अवस्थामा पटक पटक निरन्तर जवाब मागिरहने कुरा सिर्जना हुनु दुखद भएको बताए। उनको प्रश्न छ, सभामुखबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका मन्त्रीहरूले आफूले लागेको गम्भीर आरोपको विषयमा सदनमा आएर उभिएर जवाब दिन केले रोकेको छ? किन किन यो निरन्तर मागिरहनु भयो? मन्त्रीहरूमाथि लागेको आरोप निराधार हो भने तत्काल आएर सदनलाई जवाब दिनुपर्ने सांसद लामिछानेको माग छ। कुनै अप्ठ्यारो छैन भने आफूमाथि उठेको प्रश्न र आरोप या विषय निराधार हुन् भन्ने यसबारे भन्न केले रोक्यो सरकारलाई उनले प्रश्न गरे। सांसद लामिछानेले सार्वभौम सदनलाई लडाईँ र आरोप प्रत्यारोपको थलो जस्तो बनाइएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुरुवाती दिनमा एकपछि अर्को भ्रष्टाचारका फाइल खोल्दा समर्थन र प्रशंसाकै स्वर धेरै सुनिन्थे। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सेलाइसकेको ललिता निवासको सरकारी जग्गा हिनाबिना प्रकरणको फाइल खोल्दै गर्दा सरकारको विरोध गर्ने बिरलै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को हेभीवेटलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउँदा सरकारप्रति केही आशा र केही भरोसा जनतामा जागेको थियो। तर पछि सरकार क्रमशः एकपछि अर्को विवादमा फस्दै गएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणदेखि टेरामक्स हुँदै बालकुमारी घटनासम्म आइपुग्दा सडकदेखि सदनसम्म सरकार विरुद्ध चर्को आवाज सुनिन थालेको छ। ललिता निवास जग्गा प्रकरणमा संलग्न ठूला माछालाई उन्मुक्ति दिएर सानाले मात्रै दण्डित गरिएको आरोप सरकारमाथि छ। पूर्व प्रधानमन्त्री द्वय माधवकुमार नेपाल र डाबाब्रह्म भट्टराई सहित केही मन्त्री र अन्य भिआइपीहरू समेत मुछिएका थिए। तर निर्णय गर्ने मुख्य व्यक्तिहरूलाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गराउने कर्मचारीलाई मात्रै दण्डित गरिएको भन्दै सरकारको आलोचना हुँदै आइरहेको छ। भेप मार्फत भएको सुन तस्करी प्रकरण यता प्रचण्ड सरकारको आलोचना थप बढेको हो। सुन तस्करी प्रकरणमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रकै प्रभावशाली नेताहरू मुछिएका छन्। सुशासनको नारा दिएर तस्करीमा संलग्नता देखिएका आफ्ना नेताहरूलाई सरकारले अनुसन्धानको दायरामा नल्याई उन्मुक्ति दिएको आरोप छ। यसैगरी गत 21 साउनमा विवादास्पद पृष्ठभूमिका ल्वार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गरेको विषयले पनि सरकारलाई थप बदनाम बनाएको छ। ठगी तथा हात हतियार सम्बन्धी अपराधमा पटक पटक पक्राउ परेर छुटेका उनलाई 5 वर्षका लागि लुम्बिनी विकास कोष सुम्पिएपछि सरकारको आलोचना बढेको हो। त्यसो त प्रधानमन्त्री प्रचण्डले आफ्नो एक वर्ष कार्यकाल पूरा गरेको अवसरमा पुस 10 गते अब सरकारले प्रभावकारी काम गर्ने प्रतिबद्धता जनाएका थिए, तर त्यसयता नै सरकार झन आलोचनाको शिकार बन्दै आइरहेको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ ढङ्गले अगाडि बढ्ने घोषणा गरेको 3 दिन नबित्दै 13 पुसमा प्रहरीको गोली लागेर 2 युवकको मृत्यु भयो। कोरियाली भाषाको परीक्षाका लागि फर्म भर्न पाउनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा उनीहरूको ज्यान गएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा प्लाटिनम कलेजका सञ्चालक जीवनबहादुर गुरुङलाई पक्राउ गरिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गुरुङलाई आज बिहान काठमाडौँको सामाखुसीबाट गरेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी हविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। गत मङ्सिर 21 गते फ्लाइदुबईबाट आएका चन्द्र घलेको साथबाट 14 किलो सुन बरामद भएको थियो। त्यो प्रकरणमा अनुसन्धानपछि जिल्ला अदालत काठमाडौँमा दायर मुद्दामा गुरुङलाई प्रतिवादी बनाइएको थियो। गुरुङलाई आज विमानस्थल भन्सार कार्यालय बुझाउने तयारी गरिएको प्रवक्ता बोगटीले जानकारी दिए। यो गिरोहले ल्याएको सुन अध्यागमन क्षेत्रमा रहेको शौचालयमा लुकाएर कर्मचारीकै मिलिमतोमा बाहिर ल्याउने गरिएको अनुसन्धानबाट खुलेको छ। सुन तस्करी गरेर ल्याएको घटनामा अन्य व्यक्ति थुनामा छन्। पर्वत स्थायी घर भएका उनी पक्राउ पुर्जी जारी भएपछि फरार थिए। चन्द्र घले र मिनबहादुर घले सहितका प्रतिवादीलाई काठमाडौँ जिल्ला अदालतमा 1 अर्ब 40 करोड 55 लाख रुपियाँ बिगो दाबीसहित मुद्दा दायर भएको थियो। यो मुद्दामा विमानस्थलका सरसफाई सुपरभाइजर सुशील पाण्डे, सरसफाई कर्मचारी कपिल ध्वजा, गणेश चेपाङ, विमानस्थल नागरिक उडान कार्यालयका सहयोगी लेखबहादुर तामाङ, अनिल श्रेष्ठ पक्राउ परेका छन्। त्यस्तै एयर साइड अफिसमा कार्यरत रमेश देउला, प्लम्बर शेरबहादुर बस्नेत र एससी प्राविधिक राधाकृष्ण श्रेष्ठको पनि संलग्नता रहेको खुलेपछि उनीहरू पनि पक्राउ परेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाका प्रवक्ता तथा जुम्ली सांसद ज्ञानेन्द्र शाहीले संसदमा आफ्नो राजीनामा माग्ने सत्तारूढ सांसदहरूलाई संसदबाटै कडा जवाब फर्काएका छन्। जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित सांसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनको भनाइ छ। शाहीले संसदमा एउटा सानो कविता पनि सुनाएका थिए। बालकुमारी घटनालाई टेकेर लेखेको उनको कविता यस्तो थियो। फक्रन फुल्न नपाउँदै कोपिलामै चुडिदियौ, दुई नौजवान युवाको सपना बालकुमारीमै उडाइदियौ। थियो होला तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्मान्य सभामुख महोदय, न्याय खोज्ने हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै भक्कानेर रुन्छिन् उनकी आमा। अपराधीलाई कारवाही गर भनी आवाज उठाउँदा माग्छौ मेरो राजीनामा? सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। दबिएर दबिँदैन यी आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचारी र देशद्रोहीलाई देशबाटै भगाऊ। शाहीले संविधानको धारा 274लाई उद्धृत गर्दै संसदभित्र व्यवस्था परिवर्तनको आवाज पनि उठाउन पाइने बताएका छन्। उनले भने यो व्यवस्था अपरिवर्तनीय होइन। कसैसँग विचार मिल्दैन भन्दैमा अमुक मान्छेले राजीनामा माग्न पाइँदैन। ज्ञान छैन भने संविधान पढ्ने, पढ्न आउँदैन भने हामीसित सिकाइ माग्नु पर्यो, हामी सिकाइदिन तयार छौँ। नेपालको संविधानको धारा 103ले संविधानभित्रका कुनै पनि सांसदले वाक स्वतन्त्रता र बोल्न पाउने अधिकार सुनिश्चित गरेको शाहीले बताएका छन्। म जननिर्वाचित सांसद हुँ, गोबर र आलुको गठबन्धनलाई हराएर आएको हो। जुम्लाका जनताले आशीर्वाद दिएर पठाएका हुन्। मैले राजीनामा किन दिने? म 8-9 वर्षका बच्चा बच्चीको घाँटी रेटेर आएको हो, गुड्दै गरेका बसमा बम हानेर आएको हो, जात जाति र धर्मका नाममा हिंसा गरेर आएको हुँ। उनले माओवादी नेताहरूलाई कडा प्रश्न गर्दै संसदमा ओर्लिएपछि संसदमा हंगामा मचिएको छ, सबै चकित परेका छन्।